हुन्छ, फेरि पनि ख्रीष्ट येशूको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। हामी वचनको लागि तयारी भइसकेका छौँ। हाम्रो विपुल भाइले तयारी गरिसक्नु भएको छ अनि हाम्रो तेजले चाहिँ नामअनुसार उहाँले काम गरेर जानु भइसकेको छ। उहाँले चाहिँ आज हाम्रो समय चाहिँ निकै गइसकेको छ, तर पनि उहाँले एकदमै तेजले उहाँले चाहिँ सबै सूचनाहरू सुनाएर जानु भइसकेको छ। अब फेरि आज गुरुबाको वचन छ, एक घन्टा जाला भनेर नसोच्नु होला, आज अचम्म हुनेवाला छ। हुन्छ, वचनको लागि प्रार्थना भइसकेको छ। हामी परमेश्वरको वचनमा जानेछौँ अनि तपाईँहरूले जसरी स्क्रिनमा देख्दै हुनुहुन्छ, हामी प्रेरितको पुस्तकको सिरिजमा हामी छौँ अनि हिस्ट्री कन्टिन्युज भनेर लेखेको छ तल है। अनि हामी चाहिँ फेरि पनि प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले हात उठाउन सक्नुहुन्छ। बाइबल छ है हाम्रो कोयर ग्रुप? ओके, हुन्छ, हामी वचनमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा सुनाउने छु। एकजना पुलिसले है एउटा चालकलाई, एउटा ड्राइभरलाई चाहिँ रोकेर उसको लाइसेन्स र रेजिस्ट्रेसन माग्छ। अनि त्यस चालकले सोध्छ, त्यो ड्राइभरले सोध्छ, मलाई किन रोकेको, वाट्स रङ, मेरो अफिसर मलाई किन रोकेको, मैले त रेड लाइट पनि क्रस गरेको छैन, मैले स्पिडिङ पनि गरेको छैन। अनि अफिसरले भन्छ, पुलिसले भन्छ, हो तिमीले ठिक भन्यौ, तिमीले त्यस्तो केही पनि गरेको छैनौ, तर मैले तिमीलाई बायाँ लेनमा गाडी चलाइरहेको महिलालाई जिस्काइरहेको देखेँ र मैले तिम्रो कारलाई ओभरटेक गरेको कारको ड्राइभरलाई रिसाएर गाली गरेको देखेँ र पुल नजिकै तिम्रो गाडी रोकिँदा तिमीले रिसले स्टेरिङमा हानेको मैले देखेँ। अनि त्यो ड्राइभरले भनेछ, अनि के यो अपराध हो त, यो क्राइम हो त? मैले जिस्काउनु, अरूलाई गाली गर्नु, अनि मैले आफ्नै कारको स्टेरिङलाई हिर्काएको छु, तपाईँको स्टेरिङलाई त हिर्काएको छुइनँ, यसमा के अपराध छ र भनेर फेरि उसले सोधेछ। अनि पुलिस अफिसरले, हो ठिक भन्यौ, तिम्रो केही पनि त्यहाँ गल्ती छैन, तर जब मैले तिम्रो कारको पछाडि येशूले तिमीलाई प्रेम गर्नुहुन्छ र म पनि भन्ने बम्पर स्टिकर देखेँ, तब मलाई लाग्यो कि यो कार पक्कै पनि चोरी भएको कार हुनुपर्छ। देख्नुभयो, प्रभु येशूले यस्तो खाले व्यवहारलाई वचनमा कपट, ढोङ्गी, पाखण्डी भन्ने नाम दिनुभएको छ, जसको अर्थ चाहिँ मुखौटा लगाउने, नाटक गर्ने हो। यसलाई wearing a mask, playing the actor भनेर हिपोक्रेसीको मिनिङ छ। अनि कपटी त्यस्तो व्यक्ति हो जो पहिचान, प्रशंसा वा फाइदा प्राप्त गर्न आफू जे होइन त्यो कुरा देखाउन प्रयास गर्दछ। अनि कपटको मुख्य कारण घमण्ड हो। प्रभु येशूले आफ्नो वचनमा यो टाइटल कसलाई धेरै दिनुभएको छ? शास्त्री र फरिसीहरूलाई यो टाइटल हिपोक्रिट भनेर, तिमीहरू कपटी, तिमीहरू पाखण्डी भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। फरिसीहरूको कपटमा के कुरा गलत थियो त? यदि हामीले केवल उनीहरूको शिक्षा वा उनीहरूले सिकाएको अनुसारको विपरीत अभ्यास गर्नेहरू हो भनेर मात्र हामी विचार गर्छौँ भने we miss the point. हामीले चाहिँ येशूको मुख्य बुँदालाई नै हामीले छुटाउँछौँ। उहाँले उनीहरूको निन्दा गर्नुको मुख्य कारण उनीहरूले परमेश्वर र परमेश्वरका कुराहरूलाई अन्य कुनै उद्देश्यको लागि प्रयोग गरेका थिए। अनि यही कुरा फरिसीहरूको उदाहरणको खतरनाक पक्ष थियो, फरिसीहरूको कपटीपनको खतरनाक पक्ष थियो। हामी मत्ती 23:5 हेर्छौँ भने, तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्।
किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। उनीहरूको प्राथमिकता भनेको उनीहरूको सोसल स्ट्याटस, हामी अरू व्यक्तिको अगाडि चाहिँ सामुन्ने चाहिँ कतिको राम्रो देखिने भन्ने थियो। उनीहरूमा आफ्नो प्राथमिकताको समस्या थियो, जसको लागि परमेश्वर केवल एक साधन मात्र बनाएका थिए। अनि परमेश्वरलाई व्यवस्था गर्नुभन्दा उहाँलाई आफ्नो अरू कुनै उच्च मूल्याङ्कन गरेको कुरालाई साधन बनाउन कति ठुलो अपमान हुनेछ है। परमेश्वरलाई इग्नोर गरेर उहाँलाई चाहिँ एउटा साधन बनाएर चाहिँ मानिसहरूको अगाडि प्रशंसाको पात्र बन्न कति ठुलो अपमान परमेश्वरको हुनेछ। हामी आज यस्तै विषयमा चाहिँ परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रेरित 5:1-11 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबल छ भने। म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। प्रेरित 5:1-11 हामी हेर्नेछौँ। हननिया र सफिराको विषयमा छ। तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगेर गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी स्वास्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यत्तिमै बेचेको हौ? अनि त्यसले भने, ज्यू, त्यत्तिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। साँच्चै नै हामी यहाँ हेर्छौँ भने हननिया र सफिराको घटना हामीले देख्छौँ। हामी कतिलाई यो एकदमै नौलो नलाग्न सक्छ, हामीले धेरैचोटि यो विषयमा वचन पनि सुनेका छौँ। अनि यो वचनमा जानुभन्दा अगाडि म अलिकति रिभ्यू गर्न चाहन्छु है। जुन मैले वचन दिएको थिएँ प्रेरित 4मा हामीले चाहिँ त्यहाँ के देख्छौँ भने प्रेरित 4मा यो पद, यो खण्डभन्दा अगाडि हामीले शत्रुले बाहिरबाट चाहिँ मण्डलीलाई आक्रमण गरिरहेको चाहिँ देखेका थियौँ, हामीले पढेका थियौँ। अनि यहुदी शासकहरूले चाहिँ प्रेरितहरूलाई सताए र यदि उनीहरूले चाहिँ येशूको नाउँमा प्रचार गर्न जारी गरे भने कडा सजाय दिने धम्की दिए। तर पनि तिनीहरूको धम्की बावजुद पनि मण्डली तीव्र गतिमा वृद्धि हुँदै गएको थियो। अनि विश्वास गर्नेहरूमा एकता, प्रेम र असाधारण उदारताको वृद्धि भएको थियो। अनि प्रेरित 5मा आएर हामीले हेर्छौँ भने चाहिँ हामीलाई मण्डलीको जीवनको वास्तविकता देखाउने एउटा ऐतिहासिक तर कहाली लाग्दो घटना प्रस्तुत गरेको छ। र यो अवश्य नै आहा, अति सुन्दर र मनमोहक भन्न लायकको कथा थिएन। यो कुनै रमाउनु पर्ने घटना थिएन। हामीलाई यस खण्डको सन्दर्भमा हामी 5:1 अगाडिको हामी 36 देखि 37 पदलाई हेर्छौँ भने एक ईश्वर भक्ति मानिसको एउटा सकारात्मक उदाहरण दिएको छ, जसको नाम योसेफ, जसलाई चाहिँ प्रेरितहरूले चाहिँ बर्नबास भन्ने नाउँ राखेका थिए। अनि उसको नाउँको अर्थ चाहिँ उत्साहको पुत्र हो, जसले चाहिँ आफ्नो जमिन बेचे र सबै पैसा ल्याएर प्रेरितहरूको पाउमा राखिदिए। हेर्नुहोस् है, यो विपरीत, त्यो कन्ट्रास्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि लुकाले उसको परिचय यहाँ गराउनुको मुख्य दुई कारणहरू छन्। प्रेरितको पुस्तकपछि गएर उनको भूमिकाको बारेमा देखाउन पहिलो कारण, र अर्को कारण हननिया र सफिराको पापको विपरीतको उदाहरणको रूपमा चाहिँ उसले मण्डलीमा कसरी सेवा पुर्याएको छ भनी देखाउन। यो दुईवटा कारणको कारणले गर्दा चाहिँ लुकाले चाहिँ बर्नबासको यहाँ उदाहरण दिएको छ। अनि यस जोडीले हननिया र सफिराको कपटको मुखौटा लगाएको कारणले परमेश्वरको न्यायको कारणले उनीहरूले चाहिँ मृत्युदण्ड पाएको छ। मानिसको हृदयबाट आउने यस्तो खाले प्रलोभन अथवा लोभ बाहिरबाट आउने विरोधभन्दा धेरै घातक र खतरनाक हुन्छ। जर्ज म्याकडोनल्ड भन्नेले चाहिँ लेखेको छ, half of the misery in the world comes from trying to look instead of trying to be what one is not. यसको अर्थ संसारमा आधा दुःख वा समस्या आउनुको मुख्य कारण आफू त्यो बन्नु र देख्नु प्रयास गर्नु हो जो आफू होइन। आज हामी बाहिरबाट के सुन्छौँ भन्दा चाहिँ आज हामी किन विश्वासी हुने, किन क्रिस्चियन हुने, चर्चमा त धेरै कपटीपनाहरू छ, किन हामी विश्वास गर्ने, किन हामी विश्वासी बन्ने? अनि कसैले भनेको छ, यदि परमेश्वरले चाहिँ मण्डलीमा रहेका सबै कपटीहरूसँग यस जोडीको जस्तै व्यवहार गर्नुभएको भए, न्याय गर्नुभएको भए आज मण्डली शमशान घाट हुने थियो। अनि त्यो नयाँ कम्युनिटी, जो नयाँ समुदाय, नयाँ पहिलो मण्डलीको विश्वासीहरूको लागि मुद्दा केवल मिसन थिएन, तर उनीहरूले समुदायमा योगदानकर्ताको रूपमा र सामुदायिक रूपमा कसरी एकसाथ परमेश्वरको काम गर्ने भन्ने बारेमा थियो। अनि त्यो अन्तर्गत त्यहाँ उदारताको कुराहरू थियो, जेनेरोसिटीको कुराहरू थियो। मानिसहरूले आफ्नो सम्पत्ति बेचेर त्यहाँ मिसनको काम गरेको थिए। तर यो उनीहरूको लागि केही पनि कर थिएन। तिमीहरूले यो आफ्नो सम्पत्ति बेच्नै पर्छ भनेर कुनै पनि त्यहाँ कर गरेको थिएन प्रेरितहरूले। तर पनि त्यो उदारता पवित्र आत्माको काम थियो, त्यो एकता। अनि मिसनको उद्देश्य पनि त्यही हो। जबसम्म हामी योगदानकर्ता हुँदैनौँ, हो पैसै दिनुपर्छ भन्ने छैन, तर जबसम्म हामी योगदानकर्ता त्यो मिसनको लागि हामी एकजुट भएर लागि पर्दैनौँ, तबसम्म त्यो मिसन पुरा हुन सक्दैन। अनि लुकाले देखाउन खोजेको यही कुरा छ। आज यो हननिया र सफिराको कथा बिचमा ल्याएर किन हामीलाई देखाउन आवश्यक थियो? त्यहाँ त ठुलो काम भइरहेको थियो, पवित्र आत्माको ठुलो काम भइरहेको थियो, चङ्गाइको काम भइरहेको थियो, उदारताको काम भइरहेको थियो। आजको दिनमा पनि हामीले आफ्नो जग्गा बेचेर चर्चमा ल्याउन सक्दैनौँ, हामी मानौँ या नमानौँ। तर त्यो कुराहरू त्यहाँ भएको थियो, किनभने त्यो मिसनको उद्देश्य पुरा गर्नको लागि सबैजनाले योगदान दिएको थियो। अनि लुकाले यहाँ के कुरा प्रश्न पारेको छ भने मण्डलीको समुदायभित्र परमेश्वरमा जवाफदेही हुन आवश्यक हुन्छ, किनभने परमेश्वरले असल, खराब र कुरूप देख्नुहुन्छ र अहिले वा पछि यस कुराको लागि उहाँले अवश्य नै न्याय गर्नुहुन्छ। आजको यस खण्डले चाहिँ के कुरा देखाउँछ भन्दा चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरूको हृदय उहाँले जान्नुहुन्छ। अनि हननिया र सफिराको घटनाले चाहिँ हामीलाई कपटको पापको खतरा र गम्भीरताको चेतावनी दिँदछ। त्यसैले आजको वचनको शीर्षक छ मिसनमा कपटको खतरा, the dangers of hypocrisy in mission. अनि यस खण्डबाट लुकाले हामीलाई के देखेको चाहन्छ भने जहाँ जहाँ परमेश्वरको वास्तविक काम भइरहेको छ त्यहाँ सधैँ कृत्रिम र नक्कली कुराहरूको खतरा पनि हुन्छ, त्यहाँ सिन्थेटिक र फेक कुराहरूको पनि खतरा हुन्छ। हननियाको अर्थ, अघि हामीले अर्थ यहाँ बर्नबासको अर्थ के हो भनेर भने मैले, उत्साहको पुत्र। जसरी तेजले आज सूचना नाम जस्तै छिटो पढेर सुनाएर जानुभयो। हननियाको अर्थ के रहेछ? परमेश्वर कृपालु हुनुहुन्छ, गड is gracious. तर उनले के सिके भन्दा चाहिँ परमेश्वर पवित्र पनि हुनुहुन्छ। सफिराको अर्थ हो सुन्दर, ब्युटिफुल, तर उनको हृदय के थियो? पापले कुरूप थियो। हेर्नुहोस् है, नाम पछाडि नजानुहोस् होला है, धनबहादुर कहिले पनि धनी हुँदैन, मनबहादुरसँग कहिले पनि मन हुँदैन, हुन्छ र हुनु पनि सक्छ सायद, हैन? तर यहाँ हामी नामको अर्थ हेर्छौँ भने उनीहरूले नाम अनुसारको काम गरेको छ त? छैन प्रिय। आजको वचनको मुख्य तीनवटा बुँदामा चाहिँ हामी हेर्नेछौँ। अनि यसमा चाहिँ सुरुको कपटको स्रोत के हो त? The source of hypocrisy, कपटको पाप के हो त? र कपटको गम्भीरता, सिरियसनेस अफ हिपोक्रेसी के हो त? अनि सुरुमा हामी हेर्छौँ कपटको स्रोत, प्रेरित 5:1-3 मा हेर्छौँ भने चाहिँ शैतानले हननिया र सफिरालाई प्रभावित गरेको कुरा हामीले यस पदमा उल्लेख गरेको हामी पाउन सक्छौँ। अनि हननिया र सफिराको पाप कोद्वारा प्रभावित थिए? शैतानद्वारा। हामी पत्रुसले प्रेरित 5:3 भनेको छ, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? यहाँ मनमा भरिदियो भन्ने अवधारण हृदय भर्ने अवधारण हो, हैन? अनि हृदय भर्ने अवधारण यो जुन कन्सेप्ट छ, शैतानले झुट बोल्ने निर्णयलाई चाहिँ प्रभाव पार्ने गरेको नियन्त्रणलाई जनाउँदछ। र यो एकदमै गम्भीर कुरा हो, किनभने शैतानको झुटको पिता, हैन? हामी यूहन्ना 8:44 हेर्छौँ भने शैतान झुटको पिता हो। अनि जब शैतानले चाहिँ हाम्रो हृदयमा भर्ने काम गर्छ, पवित्र आत्माले होइन है, जब शैतानले हाम्रो हृदयलाई भर्ने काम गर्दछ भने के हुँदछ? त्यहाँ झुटको कुरा हुँदछ। अनि हननियालाई पनि पत्रुसले त्यही भनेको छ। पत्रुसले कसरी थाहा पायो यसले झुट बोलेको छ भनेर? किनकि पवित्र आत्माले पत्रुसको हृदयमा काम गर्नुभएको थियो। अनि यो भरिने अवस्थाको विषयमा केही समय अघि हामी हेर्छौँ भने त्यहाँ विश्वासीहरू कसद्वारा भरिएका थिए? पवित्र आत्माद्वारा। जब विश्वासीहरू पवित्र आत्माद्वारा भरिए, मण्डलीको जीवनमा अचम्मको कामहरू भएको छ, त्यहाँ चङ्गाईको काम भएको छ, मानिसहरूले त्यहाँ उदारतासहित आफ्नो पैसाहरू दिएको छ, आर्थिक कुराहरू दिएको छ, त्यहाँ एकता भएको छ, त्यहाँ उदारताको समुदाय निर्माण भएको छ। तर जब त्यस जोडीको हृदयमा शैतानद्वारा भरिदिए, त्यो जोडीको हृदय शैतानद्वारा भरिदिए, उनीहरूले के बोलेको छ? उनीहरूले झुट बोलेको छ र तिनीहरूको पाप यही नै थियो। शैतानले चाहिँ परमेश्वरको मण्डलीको निर्माण गर्ने कुरालाई चाहिँ आक्रमण गर्न जहिले पनि सक्रिय रूपमा काम गरिरहेको हुन्छ। धेरै मानिसहरूले इसाई बन्न नचाहने बहाना बनाउँछन्, किनकि उनीहरू भन्छन् मण्डलीहरूमा धेरै कपटीहरू छन्। हो, उनीहरू सही होला केही हदसम्म, तर बजारमा अहिले $20 नक्कली नोटहरू छ्यापछ्याप्ती भए भन्दा मैले आफ्नो सक्कली $20 नोट त च्यात्नु त भएन नि, हैन? आत्मिक कपट भनेको हृदयको कुरा हो। कहाँबाट आउँछ, यसको सोर्स के हो त भन्दा चाहिँ आत्मिक कपट भनेको हृदयको कुरा। यसलाई शिक्षा वा सेल्फ हेल्प प्रोग्रामहरूले कहिले पनि हामीले समाधान गर्न सक्दैनौँ। जति पनि ट्रेनिङ लिए पनि, जति पनि शिक्षा दिए पनि यसले चाहिँ बाहिरी रूपमा मात्रै काम गर्ला, तर वास्तविकतामा हृदय लुकाउने प्रयास मात्रै हुनसक्छ, तर यसले काम चाहिँ गर्न सक्दैन। तर काम गर्न सक्ने भनेको हामीलाई परमेश्वरको आत्माको आवश्यकता पर्दछ, जसले हामीलाई नयाँ हृदय दिनुहुन्छ। आत्मिक कपटले कहिले परमेश्वरलाई छल्न सक्दैन। यो व्यर्थ छ। यद्यपि यसले केही समयको लागि मानिसहरूलाई प्रभाव पार्न सक्ला, तर यो परमेश्वरको विरुद्ध झुटको रूपमा वचनमा चित्रण गरिएको छ, जुन कुरालाई उहाँले धेरै नै घृणा गर्नुहुन्छ। मानिसले बाहिरी स्वरूप हेर्छ र सजिलै प्रभावित हुन सक्छ, तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ र हामीलाई हाम्रै वास्तविक रूपमा उहाँ देख्नुहुन्छ। त्यसैले अरूले के सोच्लान् भन्दा पनि परमेश्वरले के सोच्नुहुन्छ भन्ने कुरा हामीले बढी ख्याल गर्नुपर्छ। विश्वासीहरूको जीवनमा चाहिँ मानवीय पक्षहरू धेरै हुन्छ, अनि त्यो सँगसँगै आत्मिक कुराहरूको पनि उपस्थिति हुन्छ। र धेरैजसो शैतानले चाहिँ विश्वासीहरूको आत्मिक पक्षलाई कमजोर पार्न खोजिरहेको हुन्छ। यदि शैतानले बाहिरबाट आक्रमण गरेर मण्डलीलाई हराउन सक्दैन भने उसले मण्डलीभित्र प्रवेश गरेर काम सुरु गर्छ।
शैतानले हामी देख्छौँ, हामी प्रेरित 4 अध्यायमा देख्छौँ भने शैतानले त्यहाँ बाहिरबाट आक्रमण गरिरहेको छ, तर अब हामी मण्डलीभित्रबाट आक्रमण गरेको हामी देख्न सक्छौँ। अनि स्रोतको के रहेछ त? कपटीपनको शैतान रहेछ। शैतानले जब हाम्रो हृदयमा काम गर्छ अनि त्यहाँ झुटको कुराहरू आउँछ, त्यहाँ लोभको कुराहरू आउँछ, त्यहाँ प्रलोभनको कुराहरू आउँछ, त्यहाँ परीक्षाको कुराहरू आउँदछ। हामी दोस्रो बुँदामा जानेछौँ। उनीहरूको पापको समस्याको बारेमा पत्रुस एकदम नै स्पष्ट थियो। उनीहरूको पाप के थियो? झुट बोल्नु थियो। पत्रुसले भनेअनुसार उनीहरूको वास्तविक पाप यो नै थियो कि त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। उनीहरूले पवित्र आत्मालाई झुट बोलेका थिए, होइन? उनीहरूको सम्पत्ति आफ्नै थिए, उनीहरूलाई कसैले कर गरेको थिएन दिनुपर्छ भनेर। उनीहरूले आफूले नगरेको कुरा गरेको थिए भनेर उनीहरूले दाबी गरेका थिए। हामीले यो कुरा यो ध्यानमा राख्नुपर्छ कि उनीहरूको पाप परमेश्वरलाई पैसाको कुरामा लुट्नु थिएन, तर परमेश्वरलाई झुट बोल्नु र उहाँको महिमा लुट्नु थियो। अनि सर्वप्रथम हामीले हननिया र सफिराको वास्तविक पापको स्वरूप बुझ्न आवश्यक छ है। उनीहरूको पाप यसमा थिएन कि उनीहरूले आफ्नो सम्पत्ति बेचे र मात्र केही भाग उनीहरूले राखे अथवा मात्र केही भाग उनीहरूले मण्डलीलाई दिए। तर वास्तवमा प्रेरित 4:5 स्पष्ट रूपमा के भनेको छ कि उनीहरूले सम्पत्ति बेचेर मण्डलीलाई केही पनि नदिएको भए पनि त्यो पाप हुने थिएन। परमेश्वरलाई चाहिँ तपाईँको पैसा चाहिँदैन, परमेश्वरलाई हाम्रो पैसा चाहिएको छैन, तर उहाँले हामीबाट खोज्नुहुने भनेको हाम्रो आत्मिक, भौतिक र सामाजिक कुरामा इमान्दारिता र उहाँले दिनुभएको आशिषमा हामी असल भण्डारे हुनुपर्ने कुरा उहाँले खोज्नुहुन्छ। अनि हननिया र सफिराको पाप यो थियो कि उनीहरूले मिलेर प्रेरित र मण्डलीलाई पुरै रकम दिएको झुट देखाउने षड्यन्त्र गरे, जबकि वास्तविकतामा तिनीहरूले केही भाग आफैसँग राखेका थिए। अनि अर्को शब्दमा भन्नुपर्दा उनीहरूले आफूलाई अरूभन्दा धेरै उच्च आत्मिक स्तरको र समर्पित देखाउन खोजेका थिए। तिनी आफ्नो योग्यताभन्दा बढी भक्त र उद्धार छु भनेर अरू मानिसको अगाडि देखाउन खोजेका थिए। म एकदम असल क्रिस्चियन हुँ भनेर तिनीहरूले चाहिँ अरूलाई देखाउन खोजेका थिए। तर तिनले त्यस छलबाट मानिसहरूलाई मात्र होइन तर परमेश्वरका पवित्र आत्मालाई पनि धोका दिएका थिए। एकजना पास्टरले चाहिँ दैनिक बाइबल अध्ययनको महत्त्वको विषयमा चाहिँ वचन उहाँले बाँड्नुभएको थियो। अनि एक दिनको कुरा हो, अनि त्यस पास्टर र त्यो पास्टरको श्रीमतीलाई चाहिँ एकजना सदस्यको घरमा खाना खान निमन्त्रणा गरियो। अनि त्यस पास्टरको श्रीमतीले चाहिँ अचानक एउटा फ्रिजमा चाहिँ एउटा स्टिकी नोटमा चाहिँ एउटा कुरा लेखेको देखे। त्यो के रहेछ देख्नुहुन्छ? Pastor missus for dinner dust all Bibles. हेर्नुहोस् है, यो हो कप्टीपना भनेको। आज हामी अरूलाई देखाउने गरेर मात्र हामी प्रशंसा खोजिरहेको छौँ कि हामी परमेश्वरलाई खुसी पार्न प्रशंसा खोजिरहेका छौँ। हननिया र सफिरालाई सम्पत्ति बेच्न आवश्यक थिएन र बेचेपछि पनि उनीहरूले मण्डलीलाई पैसा दिन आवश्यक थिएन, तर मानवीय प्रशंसा प्राप्त गर्ने इच्छा उनीहरूको लागि परमेश्वरप्रतिको विश्वासयोग्यताभन्दा बढी महत्त्वपूर्ण थियो। अनि हननिया र सफिराको कार्यले चाहिँ मानिसको प्रशंसा खोज्नु र परमेश्वरलाई आदर नगर्नुमा प्राथमिकता देखाउँदछ। अनि यो एक प्रकारको चुनौती र अनाज्ञाकारीको कार्य हो। उनीहरूले उदारताको विषयमा चाहिँ गलत बुझाइ र प्रस्तुति गर्न खोज्दा शैतानद्वारा उनीहरू पासोमा परेका छन्। अनि प्रशंसा पाउने अभिलाषा गर्दा उनीहरूको हृदयमा के भएको छ?
पापको जन्म भएको छ र त्यो पापले अन्ततः मृत्यु ल्याएको छ। याकुब 1:15 के भन्छ? तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो सत्य कुरा हो। जब हामी हाम्रो चरित्रभन्दा हाम्रो प्रतिष्ठाको बारेमा धेरै चिन्तित हुने बित्तिकै अरूको अगाडि आफूलाई राम्रो, असल, आत्मिकी देखाउनको लागि गर्नुपर्ने खराब कुराको कुनै पनि अन्त्य हुँदैन। तेस्रो बुँदामा हामी जानेछौँ। अब कतिले यस खण्डलाई पढेर के सोच्ने गर्छ होला? हो, यो त यस्तो कठोर सजाय किन परमेश्वरले दिनुभएको होला? के साँच्चै परमेश्वरले चाहिँ उनीहरूलाई मृत्यु दण्ड दिन आवश्यक थियो त? किन परमेश्वरले उनीहरूलाई पश्चाताप गर्ने मौका दिनु भएन भनेर प्रश्न आउन सक्छ कतिजनाको। किन परमेश्वर यति निर्दयी, ठाउँको ठाउँमा उनीहरूलाई मृत्युदण्ड दिनुभयो भन्ने प्रश्नहरू आउन सक्छ। हननियाको पत्नी सफिरालाई त उनको पतिको मृत्युको बारेमा पनि थाहा थिएन, कसैले पनि उसलाई जानकारी दिएको थिएन, न उनलाई झुट बोल्दाखेरि के हुन्छ भनेर थाहा थिएन। जब उनी आफ्नो पतिको झुटमा सहमति हुन्छन् र तुरुन्तै उसको पनि मृत्यु हुँदछ। अनि यो युगमा, विशेष गरी एज अफ टलरेन्सको युगमा चाहिँ यो बिग डिल हो र? ठिक छ, अब कति पैसा मैले राखेँ, कति पैसा मैले मण्डलीलाई दिएँ, के यो बिग डिल हो र? यस्तो मृत्युदण्ड नै दिनुपर्ने? तर हामीले यस पापलाई चाहिँ संसारको दृष्टिकोणबाट होइन, परमेश्वरको पवित्र दृष्टिकोणबाट हेर्न आवश्यक छ। प्रभु येशूले सधैँ कपटको विरोध गर्नुभएको छ। उहाँले कपटीपनको विरोध उहाँले वचनमा धेरैचोटि गर्नुभएको छ। हामी मत्ती 23:13-30 हेर्छौँ भने उहाँले धेरै श्रापका कुराहरू शास्त्री र फारिसीहरूलाई सुनाउनु भएको थियो, जसलाई चाहिँ उहाँले बारम्बार ढोङ्गीहरू भन्नुभयो। उहाँले आफ्नो चेलाहरूलाई चाहिँ लुका 12:1 यो भनेर उहाँले चेतावनी दिनुभएको छ, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस, त्यो खमिर तिनीहरूको कपट आचरण हो भनेर भनेको छ। तपाईँहरू खमिर भनेर कतिजनालाई थाहा छ यहाँ? के होला खमिर भनेको? यिस्ट भन्छ होइन? खमिरको काम के हो तपाईँहरूलाई थाहा छ? एक्सपान्ड गर्ने होइन? हामी डोमा हाल्छौँ भने त्यो डो बढेर रोटी बन्छ होइन, ठुलो बन्छ। हो, खमिर जस्तै कपट सानो र नदेखिने कुरा हुन्छ। सुरुमा त यो ठुलो कुरा जस्तो देखिँदैन, तर यदि यो छिट्टै रोकिएन भने यो फैलिन्छ। यस्तो व्यक्तिलाई जो कपट भएको व्यक्तिहरू छ, यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरसँग सबै कुरा ठिक छ, आफू धर्मी छु भनेर भ्रमित बनाउँछ, जबकि वास्तवमा सबै कुरा ठिक भएको हुँदैन। खमिर जस्तै यसले ठुलो विनाश ल्याउने काम गर्दछ। हननिया र सफिराले चाहिँ आफ्नो पापको कारणले भोगेको प्रतिफलले चाहिँ पापको गम्भीरता, परमेश्वरको धार्मिकता र परमेश्वरको न्यायको बारेमा उनीहरूले चाहिँ उनीहरूमा चाहिँ गहिरो गलतफहमी थियो। उनीहरूले चाहिँ बुझेका थिएनन्, मिसअन्डरस्ट्यान्डिङ थियो। अनि यस्तो पाप गर्नुपछिको मुख्य उद्देश्य नै सबथोक हो। यदि हननिया र सफिराले आफ्नो जमिन बेचेर प्रेरितहरूलाई हामी मण्डलीलाई जमिन बेचेको आधा रकम दिन्छौँ भनेको भए पनि त्यो कुनै समस्या हुने थिएन। उनीहरूको पाप नै उनीहरूको हृदयमा भएको दुष्ट उद्देश्य थियो। अरूको सामु उनीहरू वास्तवमा बढी आत्मिकी देखिने चाहना नै उनीहरूको पाप थियो। उनीहरू परमेश्वर र मानिसप्रतिको प्रेमको कारणले होइन, तर आफैलाई प्रेम गर्ने, आफ्नो प्राथमिकतालाई पहिला पुरा गर्ने उद्देश्यबाट उनीहरू प्रेरित भएका थिए। अनि परमेश्वर जसले सधैँ हाम्रो हृदय जान्नुहुन्छ, उहाँले तिनीहरूलाई तुरुन्तै के गर्नुभएको छ? न्याय गर्नुभएको छ। पाप परमेश्वरको अगाडि कहिले पनि लुक्न सक्दैन प्रिय। र यस अवस्थामा उहाँले त्यस पापलाई चाहिँ न्याय गर्नुभएको छ।
त्यो पापलाई चाहिँ तुरन्तै हटाउनु भएको छ। त्यसैले कपट भनेको सधैँ सेल्फ लभबाट प्रेरित हुन्छ। हेर्नुहोस् है, आजभोलिको संसारमा के छ, we have to love our self first भनेर जुन हामी सोसल मिडियाहरूतिर देख्छौँ, त्यो सेल्फ लभको कारणले गर्दा त्यो कपटपनाहरू आउँदछ। Hypocrisy is always motivated by self love. Hebrew 10:30-31 यसरी लेखेको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यदि हननिया र सफिराले आफ्नै पापको न्याय नगरेको भए परमेश्वरले उनीहरूको न्याय गर्नुहुने थिएन, तर तिनीहरू चाहिँ झुटमा सहमत भए, झुट बोल्नमा सहमत भए र परमेश्वरले उनीहरूलाई आफैले सामना गर्नु पर्यो। अनि विशेष गरी हामीले यहाँ बुझ्नुपर्ने, हामी टाढा रहनुपर्ने वास्तविक परीक्षा भनेको नै धन वा भौतिक सम्पत्तिको दुरुपयोग गरेर मानव प्रशंसा खोज्नु हो। यो कुराबाट हामी टाढा रहनुपर्छ। जब परमेश्वरले हननिया र सफिराको मृत्युद्वारा न्याय गर्नुभयो, त्यसको परिणामस्वरूप सबैमा के भएको छ? परमेश्वरप्रति भय उत्पन्न भएको छ। हिब्रू 12:28-29 हामी हेर्न सक्छौँ। यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। यो केवल परमेश्वरप्रतिको आदरको कुरा मात्र होइन, तर परमेश्वरको उपस्थिति र उहाँले न्यायको काम गर्न सक्नुहुन्छ भन्ने स्वस्थ चेतना हामी प्रत्येकमा हुन आवश्यक छ। धेरै पापहरूलाई यति कठोर रूपमा न्याय उहाँले गर्नुभएको छैन, तर यो मण्डलीको यो पारम्परिक अवस्था, यो पहिलो अवस्थामा सुरुको चरणमा चाहिँ परमेश्वरले यस कार्यलाई चाहिँ मण्डलीलाई उहाँप्रतिको पवित्रता र इमान्दारिता हुनुपर्ने आवश्यकताको कुराहरूलाई चाहिँ उहाँले सम्झना गराउँदै हुनुहुन्छ। किनभने परमेश्वरले सबै कुरा देख्नुहुन्छ र जान्नुहुन्छ। उहाँको न्यायले सृजना गरेको भय ठिक त्यही नै हो जुन यस खण्डले हामीलाई बुझाउन खोजिरहेको छ। उहाँको न्यायको कारणले गर्दा चाहिँ अरू व्यक्तिहरूमा त्यो भय उत्पन्न भएको छ। परमेश्वरको पवित्रता, परमेश्वरमा हुनुपर्ने इमान्दारिताको कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ एउटा रिमाइन्डरको रूपमा आएको छ। अनि यस खण्डले चाहिँ परमेश्वरको धार्मिकताको आदर साथै पाप विनाशकारी र खतरनाक हुँदछ भन्ने कुरालाई पनि पहिचान गराउन खोजेको छ। हामी निष्कर्षमा जाउँ। हामीलाई हननिया र सफिराको यस बेइमानीलाई चाहिँ निन्दा गर्न एकदमै सजिलो छ है। उनीहरूले पाप गरे, उनीहरूको मृत्यु भयो, अनि उनीहरूको कुरालाई चाहिँ अहिले हामी निन्दा गर्न एकदमै हामीलाई सजिलो हुन्छ, न्याय गर्नलाई सजिलो हुन्छ। तर हामीले आफ्नै जीवनलाई पनि एकपल्ट जाँच गर्न आवश्यक छ कि हामीले गरेको विश्वास जस्तै हाम्रो व्यवहारसँग मेल खाएको छ कि छैन। हामीले अरूलाई न्याय गर्नुभन्दा अगाडि हामीले आफैलाई पनि जाँच गर्न आवश्यक छ। हामीले गरेको विश्वास अनुसारको जीवन हामीले जिइरहेको छौँ कि छैन, हामीले गरेका वचनमा विश्वास अनुसारको व्यवहार हामीले गरेका छौँ कि छैनौँ। हामीहरू हरेकजना आफू आफैलाई जाँच्न आवश्यक छ। आफू खासमा योग्य हुनुभन्दा बढी असल देखा पर्नलाई के हामी बेला बेलामा कोसिस गर्छौँ? हामीले कुनै नगरेको कामको लागि प्रशंसा पाउन खोज्छौँ कि अथवा कुनै नराम्रो काम गरेर होइन मैले गरेको होइन भनेर त्यसको दोषबाट उम्कन कोसिस गर्छौँ? त्यो गर्छौँ भने हामी हननिया र सफिरा जस्तै व्यवहार गरिरहेका हुन्छौँ। हामी पवित्र आत्मालाई ढाँटेका हुन्छौँ। प्रभु येशूले मत्ती 14:8-9 यसरी भन्नुभएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हुन्। पापको क्रम कहिले एकल हुँदैन, एकल काटे हुँदैन है। पाप कहिले पनि सिङ्गल प्याकेजमा आउँदैन। एउटा पापबाट अर्को पापलाई जन्माउने काम हुँदछ त्यहाँ। जब हामी एउटा सिम्पल पाप, झुट बोल्ने पाप गर्छौँ भने त्यो झुट बोल्ने पापले अरू पापको सृजना गर्दछ। तर पनि सुसमाचारको पुस्तकमा प्रभु येशूले चाहिँ शारीरिक पापमा पर्नेहरूलाई चाहिँ उहाँले दया देखाउनु भएको छ। हेर्नुहोस् है, कतिपल्ट हामीले अघि भर्खरै के क्वेसन गऱ्यौँ होइन, किन भर्खर भर्खरै उहाँले चाहिँ यस्तो न्याय गर्नुपर्ने, किन मृत्युदण्ड दिनुपर्ने, किन पश्चाताप गर्ने समय उहाँले दिनु भएन? तर प्रिय हो, प्रभु येशूले हामी वचनमा हेर्छौँ भने धेरैहरूको पापलाई चाहिँ उहाँ धैर्य हुनुभएको छ, उहाँले दया देखाउनु भएको छ, उहाँ कोमलता साथ व्यवहार गर्नुभएको छ। तर धार्मिक कपटीहरूलाई चाहिँ उहाँले चाहिँ कडा व्यवहार गर्नुभएको छ। व्यभिचारमा पक्राउ परेको स्त्रीलाई उहाँले के भन्नुभयो? म तिमीलाई क्षमा गर्छु, फेरि पाप नगर। उहाँले न्याय गर्नुभयो त? भएन। उहाँ दयालु हुनुभयो, उहाँ कृपालु हुनुभयो। 5 पटक बिहे गरेकी सामरी स्त्रीलाई उहाँले के भन्नुभयो? म तिमीलाई जिउँदो पानी दिनेछु, I'll give you the living water. कर उठाउने जकायसलाई उहाँले के भन्नुभयो? आज तिम्रो घरमा मुक्ति आउनेछ। यिनीहरू पनि त पापी थिए होइन, तर पनि प्रभु परमेश्वरले, प्रभु येशूले चाहिँ उनीहरूलाई दया देखाउनु भयो, कृपा देखाउनु भयो। बाइबलले शिक्षा दिन्छ कि एक दिन हामी सबै अन्तिम न्यायको दिनमा परमेश्वरको सामु उभिनेछौँ। हाम्रो अनन्त भलाइको निर्णय हामीले हाम्रो जीवन कसरी बितायौँ भन्ने कुरामा निर्धारण र मूल्याङ्कन हुनेछ। हामीले यो समयमा हाम्रो जीवन कसरी बिताएका छौँ, कसरी जिएका छौँ भन्ने कुरामा चाहिँ मूल्याङ्कन हुनेछ। त्यसैले परमेश्वरको आत्माबाट फेरि जन्मेका व्यक्तिहरू जो हामी हौँ, आफैको लागि मात्र जिउने होइन, तर येशू ख्रीष्ट र उहाँको जनहरूको लागि जीवन बिताएको प्रमाण उहाँले देख्न चाहनुहुन्छ। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु है, यो म स्किप गर्छु। के हामीले येशू ख्रीष्टलाई यति धेरै प्रेम गर्छौँ कि उहाँको आज्ञा पालन गर्न र हाम्रो पापहरूबाट पश्चाताप गर्न सधैँ तत्पर हुन्छौँ? वा हननिया र सफिरा जस्तै के हामीसँग यस्तो किसिमको इसाई धर्म छ जसमा उद्धारकर्ताप्रति कुनै प्रेम छैन, केवल बाहिरी रूपमा मात्र देखिन्छ र केवल आफूलाई हुने वा मिल्ने बाइबलका केही सुविधाजनक वचनहरू मात्र पालन गर्छौँ, बाँकीलाई व्यवस्था गर्छौँ? आज हामी आफूले आफूलाई सोध्नुपर्ने प्रश्न यो, किनकि हामी जहिले पनि यो कुराहरू हामीले ध्यान दिन आवश्यक छ, किनकि hypocrisy is a deadly sin है, कपट घातक पाप हो। यसले कपटीलाई नाश मात्र गर्दैन, यसबाट दूषित हुने धेरैलाई हानि पुर्याउँदछ। जब हामी उहाँप्रति आज्ञाकारी र इमान्दार हुन्छौँ, हामी उहाँको उपस्थितिलाई थाहा गर्न सक्षम हुन्छौँ। जसरी हामी अनाज्ञाकारी हुँदा उहाँको उपस्थिति हामीले थाहा गर्न सक्दैनौँ। त्यसैले प्रिय, आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। साँच्चै नै आज हाम्रो जीवन, हामीले वचन पढेका छौँ, हामीले वचन बोल्छौँ, वचन प्रचार गर्छौँ, तर त्यो वचन अनुसारको जीवन आज हामीले व्यवहारमा जिइरहेको छौँ कि छैनौँ? के हामी हननिया र सफिरा जस्तै छौँ, जो चाहिँ पवित्र आत्माले भरेका थिए एक समय, तर उनीहरूको हृदय शैतानद्वारा भरेको कारणले गर्दा चाहिँ उनीहरूको न्याय भएको छ। यो एकदमै संवेदनशील कुरा हो, कपटपन भनेको कुरा। हामी जो कोहीलाई पनि यो कुराहरू आउन सक्छ, जो कोही पनि हामी शैतानबाट चलाइन सक्छौँ, शैतानले हाम्रो हृदयमा काम गर्न सक्छ। तर पनि आज हामी सजग हुनुपर्ने कुरा चाहिँ हामी परमेश्वरमा कतिको इमान्दार छौँ, परमेश्वरको वचनमा कतिको हामी इमान्दार छौँ, पवित्र आत्माको अगुवाईमा कतिको हामी हिँडिरहेका छौँ, त्यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। हो, हामीले संसारमा हुँदा हामी कतिपल्ट मानिसबाट हामी प्रशंसा खोज्छौँ, तर परमेश्वरबाट हामी प्रशंसाको लायक छौँ कि छैनौँ, भएका छौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न आवश्यक छ। आज हामी प्रत्येकको जीवनमा यो चुनौती र यो परमेश्वरको वचन आज हामी प्रत्येकको जीवनमा, यो मेरो लागि पनि, यो हामी प्रत्येकको जीवनमा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी विशेष धन्यवाद दिँदछौँ। तपाईँको जीवित वचन आज हाम्रो माझमा तपाईँ बोल्नुभएको छ। हननिया र सफिराको जुन उदाहरण प्रभु तपाईँ प्रभुको वचनद्वारा हामीले हेर्न सकेका छौँ। आज हामीले आफूले आफूलाई जाँच्नुपर्ने कुराहरू छ। कतिपल्ट हामी एकदमै छिटो हामी न्याय गर्छौँ, एकदमै छिटो हामी प्रभु साँच्चै नै कति कुराहरूको विषयमा हामी अन्यलमा हुन्छौँ, तर पनि परमेश्वर पिता तपाईँको पवित्र आत्माले आज हाम्रो हृदयमा काम गर्नुभएको होस्। हामी प्रत्येकलाई तपाईँको पवित्र आत्माले चलाउनु भएको होस् प्रभु। आज जुन वचन हामी पढ्छौँ, जुन वचनलाई हामी अध्ययन गर्छौँ, त्यो वचन अनुसारको जीवन जिउने हामी प्रत्येकलाई बनाउनु भएको होस् प्रभु। हाम्रो हरेकको प्रार्थना यही हुन सकेको होस् कि हामीलाई शैतानको परीक्षाहरूबाट बचाउनु भएको होस्। अनि साँच्चै नै तपाईँ प्रभुमा नै हामी इमान्दार भएर तपाईँ प्रभुमा नै हामी भक्ति साथ प्रभु तपाईँको काममा, तपाईँको मिसनको काममा हामी लागि पर्न सकौँ प्रभु। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। हाम्रा भुल गल्तीहरू, हाम्रा अधर्महरू क्षमा गर्नुहोस्। हामीलाई नयाँ हृदय दिनुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिँदछु आजको यो वचन प्रभु हामी प्रत्येकको हृदयमा तपाईँ प्रभुले राखिदिनु भएको होस्। यो वचन खेर नगएको होस् प्रभु। हाम्रो जीवनमा त्यो परिवर्तन, त्यो नयाँ हृदय तपाईँ प्रभुले राखिदिनु भएको होस् भनी बिन्ती प्रार्थना गर्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यो समय।